दुईटा, तिनटा, दुईटा, दुईटा।
मोतियाबिन्दको कारण गुमेको दृष्टि फर्काउन झुम्कामा लायन्स क्लब अफ झुम्काले निशुल्क आँखा जाँच शिविर सञ्चालन गरी सम्पन्न गरेको छ। विराटनगर आँखा अस्पताल रानी र आँखा तथा कान उपचार केन्द्र झुम्काको प्राविधिक सहयोगमा सोमबार निशुल्क आँखा जाँच शिविर सम्पन्न गरेको हो। भाँसी स्वास्थ्य चौकीमा भएको शिविरबाट 116 जनाले सेवा लिएका छन्। सोमध्ये 46 जनाको मोतियाबिन्द ठहर भएको छ। अपरेसन गर्नुपर्ने खालका सो 46 जना मोतियाबिन्द भएकालाई दृष्टि जोगाउन शिविरबाट निशुल्क मोतियाबिन्द अपरेसन सेवा प्रदान गरेको छ। अपरेसन विराटनगर आँखा अस्पताल रानीमा गर्ने आँखा तथा कान उपचार केन्द्र झुम्काका विशेषज्ञ तथा प्रमुख सबिन सिंहले जानकारी दिनुभयो। आँखा जाँच शिविरका लागि लायन्स क्लब अफ झुम्काका अध्यक्ष नवराज खड्काको सभाध्यक्षतामा र रानीका दृष्टि विशेषज्ञ रुकेश सिंहको प्रमुख आतिथ्यतामा औपचारिकता प्रदान गरिएको थियो। रानीका दृष्टि विशेषज्ञ सिंहले आँखाको प्राथमिक जाँच उपचार गर्ने र देखिएका समस्यालाई परीक्षण गरी निशुल्क अपरेसनसम्मको सेवा दिने लगायत कानको समस्या समेत हेर्ने जानकारी दिनुभएको छ।
आज चाहिँ हामीले यहाँ चाहिँ आँखा तथा कानको हामी दुइटैको उपचार यहाँ गर्नेछौँ। हाम्रो चाहिँ यहाँ चाहिँ प्राथमिक उपचार हुनेछ, जसमा चाहिँ हामीले चाहिँ अब तपाईँहरूको मोतीबिन्दु उमेरले गर्दा छ कि छैन, अब धेरैजनाले चस्मा लाउनु भएको छ, चस्माको पावर ठिक छ कि छैन, उमेरले गर्दा 40 लागेपछि तपाईँको आँखामा कतिको पावर लागेको छ, अब अरू समस्या सुगर प्रेसरले गर्दाखेरि आँखामा असर भएको छ कि छैन, सबै परीक्षण हामी यहीँ गर्नेछौँ। त्यो सँगसँगै हामीले चाहिँ आँखा पाकेको, पोल्ने, बिजाउने, चिलाउनेहरूको पनि हामीले चाहिँ जाँच गरेर तपाईँहरूलाई अब के पर्छ, औषधिले हुन्छ कि अपरेसन गर्नुपर्छ कि अब अरू के अरू यहाँ हुन्छ हुने जति चाहिँ हामीले यहाँ नै गर्छौँ। यहाँ भएन भने चाहिँ हामीले चाहिँ अब विराटनगर अस्पताल चाहिँ रेफर गर्नेछौँ है। र मोतीबिन्दुको चाहिँ हामीले छनौट भएकोहरूलाई चाहिँ हामीले गाडीमा लिएर विराटनगर अस्पताल लगेर निःशुल्क नै अपरेसन गर्नेछौँ है। अब त्यसको चाहिँ केही पनि तपाईँहरूलाई खर्च लाग्दैन, सबै हामीले चाहिँ उहीँ हामीले नै गरिदिएर तपाईँहरूको अपरेसन गरेर तपाईँहरूले चाहिँ हामीले पठाउनेछौँ राम्रो दृष्टि दिएर। र अब यो सँगसँगै कानको पनि हामीले चाहिँ अब यस कान अब पाकेको, अब कानमा अरू के समस्या, सुनाइ कम हुनेहरू के छ, त्यो सबै हामीले यहाँ हेरेर अब तपाईँलाई कानको पनि समस्याहरू त्यस्तो पऱ्यो भने चाहिँ हाम्रो विराटनगर अस्पताल आँखाको मात्र नभइकन कानको पनि भएको हुनाले चाहिँ हामीले कानको लागि पनि त्यहाँ तपाईँहरूलाई रेफर गर्नेछौँ र तपाईँहरूले चाहिँ त्यहाँ पनि अब हाम्रो कानको अपरेसनहरू गर्नु पऱ्यो भने चाहिँ केही छुट पाउनु हुनेछ। अब त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
शिविर सञ्चालन गर्नु महत्त्वपूर्ण सेवा रहेको भाँसी स्वास्थ्य चौकी प्रमुख चकेन्द्र थापाले बताउनु भएको छ। मानव शरीरमा प्रत्येक अङ्गको महत्त्व भए अनुसार आँखा स्वास्थ्य पनि विशेष महत्त्वपूर्ण रहेकोले भाँसी स्वास्थ्य चौकीमा यस सेवालाई समय समयमा आयोजना गर्दै आएको थापाले बताउनु भएको छ।
यो आज शिविर जुन सञ्चालन भइरहेको छ यो महत्त्वपूर्ण कुरा हो र हामी मानिसलाई शरीरमा प्रत्येक अङ्गको आवश्यकता हुन्छ भने त्योभन्दा विशेष एउटा आँखा पनि महत्त्वपूर्ण कुरा हो। र यो आँखा कान स्वास्थ्य केन्द्र मार्फत योभन्दा अगाडि पनि धेरैवटा शिविर सञ्चालन गर्दै आउनुभएको र अन्य चाहिँ प्रतिदिन उहाँहरूले सेवाग्राहीलाई सेवा पनि दिँदै आउनुभएको अवगत गराउन चाहन्छु है। र हामीले उहाँहरूलाई पनि स्वास्थ्य चौकी तर्फबाट पनि हामीले उहाँलाई सहयोग पनि गर्दै आइरहेका छौँ र यो महत्त्वपूर्ण कुरा हो। र यो अब आजको चाहिँ कार्यक्रम चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
यसैगरी लायन्स क्लब अफ झुम्काको अध्यक्ष नवराज खड्काले क्लबले विभिन्न सेवाहरू सञ्चालन गरी सामाजिक उत्थानको कार्यहरू गरिरहेको बताउनु भएको छ।
विभिन्न समाजमा देखिएका विभिन्न किसिमका रचनात्मक कामहरू विगतदेखि नै हाम्रो स्थापना कालदेखि नै हामीले गर्दै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले भर्खरै हाम्रो जनता मावि सिङ्गियामा त्यहाँका अपाङ्ग बालबालिकाहरूको लागि उनीहरूलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू हामीले भर्खरै वितरण गरेको छौँ। प्राविधिक सहयोग दिन सक्ने निकायहरूसँगको समन्वयमा फेरि पनि यस्ता कार्यक्रमहरू जुन हामीलाई चाहिँ अति आवश्यक पर्ने कार्यक्रमहरू हामी गर्ने यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै।
झुम्कामा विराटनगर आँखा अस्पताल रानी र आँखा तथा कान उपचार केन्द्र झुम्का र भाँसी स्वास्थ्य चौकीले शिविरबाट सेवा प्रदान गर्दै आएको छ। शिविर बाहेक भाँसी स्वास्थ्य चौकीकै भवनमा रहेको आँखा तथा कान उपचार केन्द्र झुम्काले अत्याधुनिक प्रविधिबाट प्रत्येक दिन सेवा उपलब्ध गराउँदै आएको छ। विराटनगर आँखा अस्पताल रानी र लाहान आँखा अस्पतालको प्रत्यक्ष निगरानीमा आँखा तथा कान विशेषज्ञ सबिन सिंहले सेवा प्रदान गर्दै आउनुभएको छ।
आँखालाई चाहिँ प्रमुख रूपमा चाहिँ मानव जीवनमा लिएर जान सकिन्छ र काम लाग्ने नै चिज हो। जसमध्ये आँखा चाहिँ अझ मलाई चाहिँ विशेष लाग्छ, किनभने आँखाले चाहिँ संसार देखिने भयो नि त। आँखाले देख्न सकेन भने हामीले केही पनि गर्न सक्दैनौँ जस्तो लाग्छ। ल मुटु केही कालको लागि मुटुमा अलिक अस्वस्थ भयो भने त्यसलाई त ठिक गर्न सकिन्छ, तर हाम्रो आँखा मैले धेरै बेर तपाईँहरूलाई नअल्झाउने विचार गरेँ, किनभने अब धेरै बेरसम्म तपाईँहरू पर्खिराख्नु भएको छ र आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनु हुन, ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि श्री रुकेश सिंहजीलाई हार्दिक अनुरोध गर्दछु।